साथीहरू सबैलाई नमस्कार। फेरि म एक नयाँ जानकारी लिएर आएको छु। साथीहरू, प्राय मैले ल्याउने जानकारीहरू आइपिओ सम्बन्धी रहेको छन्, त्यसैले आज पनि मैले ल्याएको जानकारी पक्कै पनि आइपिओ सम्बन्धी नै रहेको छ भन्ने साथीहरूलाई अनुमान लगाइसक्नुभयो होला। हो साथीहरू, हामीले केही समय अगाडि मध्य भोटेकोशीको स्थानीय आयोजना प्रभावितहरूको लागि खुल्ला भएको आइपिओमा केही साथीहरूले आवेदन दिनु भइसकेको थियो भने केही साथीहरू आवेदन दिन बाँकी हुनुभएको थियो। के कारणले त? लकडाउनको कारणले गर्दाखेरि। तर त्यो लकडाउन अब खुकुलो भए सँगसँगै मध्य भोटेकोशीको आइपिओमा फेरि हामीले आवेदन दिन पाउने भएको छौँ साथीहरू। यसको आवेदन भोलि अर्थात् मङ्गलबार साउन 5 गतेबाट चाहिँ यसको आइपिओमा हामीले पुनः आवेदन दिन मिल्ने भएको छ साथीहरू। अब यसमा आवेदन चाहिँ कसरी दिने भन्दाखेरि स्थानीय आयोजना प्रभावित साथीहरू जसले योभन्दा अगाडि पनि यसको आइपिओ खुलेको थियो, त्यसमा चाहिँ साथीहरूले अब ग्लोबल आइएमईको वेबसाइट, त्यो पछाडि यसको ई सेवा, त्यो पछाडि आइएमई पेको अनलाइन पेमेन्ट गेटवे जस्ता वेबसाइटहरूबाट यदि आइपिओ अगाडि नै आवेदन दिनुभएको छ भने उहाँहरूले पनि के गर्नु पर्यो त, सम्बन्धित जुन वेबसाइटमा गर्नुभयो त्यसको सम्बन्धित कार्यालयमा फोन गरेर त्यसको बारेमा कन्फर्मेसन गर्नु साथीहरू। किन भन्नुहुन्छ भने हामीले 10 कितादेखि 400 कितासम्म आवेदन दिएका हुन्छौँ अथवा 50 कितादेखि 400 कितासम्म आवेदन दिएका हुन्छौँ। केही सानो त्रुटिवश आवेदन रद्द भएको खण्डमा हामीलाई धेरै घाटा लाग्ने सम्भावना हुन्छ साथीहरू। त्यसैले आफ्नो प्रति आफूले बेलैमा सुरक्षित गर्ने हो साथीहरू, जसको लागि मैले हजुरलाई सुझाइसकेको छु। हजुरले एकचोटि जुन माध्यमबाट हजुरले आइपिओ आवेदन दिनुभएको थियो त्यसमा फेरि एकचोटि फलोअप चाहिँ गर्न नितान्त आवश्यक छ साथीहरू। हुन्छ साथीहरू, यति भन्दै अब आजको हामी भिडियोतर्फ लागौँ साथीहरू। साथीहरू, मैले ल्याउने भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला र कोही पनि नयाँ साथीहरू हुनुहुन्छ भने यस्तै यस्तै नेपाली सेयर बजार सम्बन्धी आइपिओ सम्बन्धी जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला साथीहरू। किनभने मैले हजुरहरूले लाइक गर्नुभयो भने अथवा सब्सक्राइब गर्नुभयो भने मलाई पनि एनर्जी आउँछ साथीहरू, केही काम गरौँ भन्ने है साथीहरू। र हजुरलाई पनि केही छोटो र मिठो जानकारी हुन्छ ताकि हजुरहरूले आफ्नो वित्तीय जुन म्यानेजमेन्ट छ त्यसलाई पनि राम्ररी म्यानेज गर्न सक्नुहुन्छ आइपिओमा इन्भेस्ट गरेर। साथीहरू, अब हामी टपिकतर्फ लागौँ साथीहरू। मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ स्थगित भएको आइपिओ चाहिँ पुनः यस मङ्गलबार साउन 5 गतेदेखि खुल्ला गर्ने भएको छ साथीहरू। यसले चाहिँ आयोजना प्रभावितको लागि चाहिँ यही वैशाख 21 गतेदेखि आइपिओ बिक्री गरेको थियो। अब कोरोना महामारीको लागि चाहिँ के भयो त, अब निषेधाज्ञा भयो, लकडाउन भयो, त्यसले गर्दाखेरि चाहिँ यस्तो स्थगित भएको थियो भने अब चाहिँ फेरि यो चाहिँ मङ्गलबारदेखि चाहिँ यस आइपिओमा आवेदन दिन सकिने भन्ने बारे चाहिँ बिक्री प्रबन्धक ग्लोबल आइएमईले बताएको छ साथीहरू। अब यसमा चाहिँ स्थानीयले चाहिँ साउन 17 गतेसम्म आवेदन दिन सक्नेछन् भने अब यसको आवेदनमा चाहिँ भने मात्रामा आवेदन नपरेमा चाहिँ यो साउन 32 गतेसम्म खुल्ला रहनेछ अथवा स्थगित हुनु अघि आवेदन दिएका स्थानीयले पुनः आवेदन दिनु नपर्ने बिक्री प्रबन्धकले जनाएको छ। साथीहरूलाई मैले अघि पनि जनाउ गरिसकेँ, साथीहरूले एकचोटि कन्फर्म चाहिँ गर्नुहोस्। अब बाँकी फेरि कुरा यस कस्तो कुन कसले चाहिँ भर्न पाउने भन्ने सम्बन्धमा जाउँ। अब सिन्धुपाल्चोक जिल्लामा 36वटा र काठमाडौँ जिल्लामा 7वटा सङ्कलन केन्द्रबाट दरखास्त फारम भर्न रकम बुझाउन सकिनेछ। साथै आस्था सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि सेयर भर्न सकिनेछ साथीहरू। अब यो त भए यो माध्यम। अब योभन्दा साथीहरूलाई अब ई सेवाबाट आइएमई पे को अनलाइन पेमेन्ट गेटवे र ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट पनि यसमा अनलाइन आवेदन दिन सकिन्छ साथीहरू। अब यसमा आवेदन दिँदाखेरि चाहिँ स्थानीय जुन आयोजना प्रभावितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 50 कितादेखि 400 कितासम्म आवेदन दिन सक्नुहुन्छ साथीहरू। यो चाहिँ मध्य भोटे कोशी जलविद्युत आयोजना चाहिँ सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावितहरूको लागि चाहिँ जम्मा 60 लाख किता आइपिओ निष्कासन गरेको छ साथीहरू। 60 लाख किता आइपिओ चाहिँ स्थानीय आयोजना प्रभावितहरूको लागि साथीहरू। अब जसमध्येबाट चाहिँ 30%ले हुन आउने 18 लाख किता चाहिँ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1, 5 लिस्ती र मर्मिक गाउँ, यो चाहिँ 1 र 5 भयो साथीहरू। यसलाई चाहिँ 18 लाख किता भयो। त्यो पछाडि गएर र 12 विषय वार्ड नम्बर 5, 6, 7 र 8 साबिकको घाती, गुम्पाङ र मानेश्वरा गाविसका स्थानीयहरूलाई छुट्याइएको छ। जम्मा 18 लाख किता चाहिँ 1, 5, त्यो पछाडि गएर 12 विषय नगरपालिकाको 5, 6, 7 र 8 को स्थानीयहरूलाई छुट्याइएको छ भने 70%ले हुन आउने 42 लाख किता सेयर चाहिँ सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रमा स्थायी बसोबास गर्ने स्थानीयवासीको लागि छुट्याइएको छ साथीहरू। तसर्थ साथीहरूले मध्य भोटेकोशी जलविद्युत आयोजनाको आइपिओमा आवेदन दिन कसैले पनि नबिर्सिनु होला साथीहरू, र सबैजनाले यसमा आवेदन दिनुहोला, किनभने यो हाम्रो लोकल अथवा आयोजना प्रभावितको लागि आएको एउटा ग्रेट अपर्च्युनिटी हो साथीहरू। यसको फाइदा सबैले उठाउनु होला। यति भन्दै साथीहरू मेरो भिडियो चाहिँ अब अन्तिम अन्तिम आइसकेको छ। अहिलेसम्म पनि साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। धन्यवाद साथीहरू, आजको लागि बिदा हुन्छु म।